नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। लोकतन्त्र दिवसमा सत्तारूढ एमालेद्वारा काठमाडौँमा शक्ति प्रदर्शन। सरकारको चिन्ता नगरी 84को चुनावमा लाग्न ओलीको निर्देशन।
84को चुनाव भनिरहेका छौँ। मिसन
नवनियुक्त शिक्षा मन्त्री पन्तले शपथ लगत्तै सम्हाले पदभार। वार्ताबाटै शिक्षकहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता। संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा सर्वोच्चले डिल गरिरहेको गगन थापाको आरोप। अख्तियारको कामप्रति पनि असन्तुष्टि।
म यसलाई अनुसन्धानमा अगाडि बढाउँ कि नबढाउँ, म कारवाही गरौँ कि नगरौँ।
सेवा सुविधाको माग गर्दै आवासीय चिकित्सकहरू आन्दोलनमा। निर्णय कार्यान्वयन गर्न निजी मेडिकल कलेजलाई स्वास्थ्य मन्त्रीको दबाव।
सरकारले गरेको निर्णय नमान्न मिल्दैन।
संसदमा सशक्त रूपमा प्रस्तुत हुन पार्टीका सांसदहरूलाई माओवादी केन्द्रको निर्देशन। शिक्षकका माग सम्बोधनका लागि दबाव दिइने।
दिशानिर्देश सहित गर्नुभयो।
कश्मीर घटनापछि पाकिस्तान विरुद्ध भारत आक्रामक। आक्रमणकारीहरूलाई सजाय दिएरै छाड्ने मोदीको प्रतिज्ञा। र केएनपी महिला भलिबलको सेमिफाइनलमा समीकरण पूरा। आर्मीसँग पराजित हुँदै एभरेस्ट भलिबल क्लब प्रतियोगिताबाट बाहिरियो। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारको चिन्ता नगरी मिसन 84मा लाग्न युवा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। बिहिबार लोकतन्त्र स्थापना दिवसको अवसरमा नेकपा एमाले आयोजना गरेको युथ सेलिब्रेसनमा बोल्दै अध्यक्ष ओलीले 84को चुनावको चिन्ता गर्न कार्यकर्ताहरूलाई आग्रह गरेका हुन्। उनले कंग्रेस एमालेको संयुक्त सरकार मुलुकलाई स्थायित्व दिने ध्याउन्नमा अगाडि बढिरहेको उल्लेख गर्दै सरकारको चिन्ता नगर्न पनि आग्रह गरे। प्रधानमन्त्री ओलीले एमालेको ध्यान सरकारमा नभई चुनावमा केन्द्रित हुने टिप्पणी समेत गरे।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्न पर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर गराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84मा लाग्नुहोस्।
प्रधानमन्त्री ओलीले संसदको बनावट अनुसार देशलाई ठिक ढंगले अगाडि बढाउने प्रयास पार्टीले गरिरहेको दावी समेत गरे। कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेलले प्रतिगामी तत्त्वहरूले नेपाललाई अस्थिरतातर्फ धकेल्न युवामा निराशा पैदा गरिरहेको आरोप लगाए। महासचिव पोखरेलले नेपाललाई समृद्ध बनाउने जिम्मेवारी युवाको काँधमा रहेको बताउँदै तीन पुस्ताको संयोजनबाट राजनीतिक आन्दोलन अघि बढ्ने उल्लेख गरे। उनले एमाले शिक्षक तथा कर्मचारी विरोधी नभएको पनि बताए। महासचिव पोखरेलले एमालेलाई शिक्षक कर्मचारी विरोधी पार्टी भनेर जनतामाझ बदनाम गराउन खोजिएको भन्दै सचेत रहन युवा कार्यकर्ताहरूलाई आग्रह समेत गरे। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षकहरूका समस्या वार्ताबाटै समाधान गर्ने बताएका छन्। बिहिबार पदभार ग्रहण गर्दै मन्त्री पन्तले शिक्षकका समस्या वार्ताको माध्यमबाट समाधान गर्न प्रयत्न गर्ने बताएका हुन्। उनले शिक्षकहरूको समस्याका बारेमा जानकार रहेको बताउँदै मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेपछि कसरी अगाडि जाने भन्ने विषयमा बोल्ने बताए।
यो विषयहरूमा पहिला जानकारी लिउँ, यहाँ भइरहेका प्रयत्नहरूको बारेमा सबै बुझौँ, त्यसपछि आफ्नो विचार बिस्तारै व्यक्त गरौँला। अब त बोल्ने भन्दा काम गर्ने।
यसअघि आजै नवनियुक्त शिक्षा मन्त्री पन्तले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका थिए। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षकहरू गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा सर्वोच्च अदालतले डिल गरिरहेको आरोप लगाएका छन्। लोकतन्त्र दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले कार्यकाल सकिने समय भइसक्दा पनि संवैधानिक आयोगका पदाधिकारीहरूलाई अदालतले झुलाइरहेको आरोप लगाएका हुन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत दोषीलाई कारबाही गर्ने कुरामा राजनीतिक डिल गर्ने गरेको टिप्पणी गरे।
अनुसन्धान टुङ्गाएको 2 वर्ष भयो, 2.5 वर्ष भयो, आफैले भनेको है, आफै लेखाउँछ। अनि 2 वर्ष 2.5 वर्ष भइसके पछाडि अब उसले पोलिटिकल सेटअप हेर्छ, म यसलाई अनुसन्धानमा अगाडि बढाउँ कि नबढाउँ, म कारवाही गरौँ कि नगरौँ।
महामन्त्री थापाले लोकतन्त्रको कडीका रूपमा रहेका अदालत, अख्तियार र पार्टीमाथि जनतामा संशय पैदा हुनु नै लोकतन्त्रको मुख्य चुनौती रहेको उल्लेख गरे। उनले लोकतन्त्रको रक्षा र जनताको अधिकार प्राप्तिका सवालमा कंग्रेसले कसैसँग सम्झौता नगर्ने पनि स्पष्ट पारे। महामन्त्री थापाले सबै सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो संस्थाको गरिमा राख्नुपर्ने बताउँदै कंग्रेसबाट राष्ट्रपति भएकाहरूलाई पार्टीमा नफर्काइने बताए। नेपाल चिकित्सक संघको आह्वानमा आज चिकित्सकहरूले देशैभर प्रदर्शन गरेका छन्। चिकित्सा शिक्षा आयोगको निर्णय बमोजिम निजी मेडिकल कलेजहरूले आवासीय चिकित्सकलाई सरकारी आठौं तहको तलब सुविधा नदिएको भन्दै प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनमा उत्रिएका चिकित्सकहरूले स्वास्थ्य मन्त्रालय घेराउ गर्ने कार्यक्रम तय गरे पनि मन्त्रालयसम्म भने प्रहरीले रोकेको छ। निषेधित क्षेत्र भन्दै प्रहरीले चिकित्सकहरूलाई जान नदिएको हो। चिकित्सक संघले आजसम्म माग सम्बोधन नभएमा भोलिदेखि देशैभरका आकस्मिक तथा सघन उपचार सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्न बाध्य हुने चेतावनी दिएका छन्। समस्याको समाधान गर्न जिम्मेवार हुनुपर्ने भन्दा यस संस्थाका पदाधिकारी र संस्थालाई तुच्छ शब्द प्रयोग गरी कपोल कल्पित आरोप लगाई भ्रम छर्ने काम गर्ने Association of Private Medical and Dental कलेजबाट भएको संघको भनाइ छ। नाफा कमाउने उद्देश्यका साथ एमबीबीएस, बीडीएसको सिट र शुल्क बढाउनका लागि चलखेल गरिरहेको आरोप चिकित्सकहरूको छ। आवासीय चिकित्सक 29 दिनसम्म पनि सडकमा उत्रिएर आफ्नो अधिकार माग्दा पनि सरकारले उदासीनता देखाएको भन्दै चिकित्सकहरू आक्रोशित भएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आवासीय चिकित्सकलाई सरकारी आठौं तहको तलब सुविधा दिने चिकित्सा शिक्षा आयोगको निर्णय तत्काल कार्यान्वयन गर्न निजी मेडिकल कलेजहरूलाई निर्देशन दिएका छन्। बिहिबार नेपाल चिकित्सक संघ र आवासीय चिकित्सकका प्रतिनिधिहरूबीच मन्त्रालयमा भएको वार्तामा मन्त्री पौडेलले आयोगको निर्णय कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। आवासीय चिकित्सकलाई सरकारी सरह आठौं तहको 48,000 रुपैयाँ निर्वाह भत्ता उपलब्ध गराउने निर्णय कार्यान्वयन नगरेको भन्दै आवासीय चिकित्सकहरू आन्दोलित भएका हुन्। मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगले दिएको निर्देशन कार्यान्वयन नगरेसम्म निजी मेडिकल कलेजहरूलाई सरकारले दिने कुनै पनि सुविधा उपलब्ध नगराउने चेतावनी समेत दिए।
चिकित्सा शिक्षा आयोगले गरेको निर्णय अब निजी प्रतिष्ठान कलेजहरू चलाउने सञ्चालकज्यूहरूले सरकारले गरेको निर्णय नमान्न मिल्दैन।
मन्त्री पौडेलले आन्दोलन फिर्ता लिएर मुलुकको उपचारात्मक प्रणालीमा सहयोग गर्न समेत चिकित्सकहरूलाई आग्रह समेत गरे। उनले चिकित्सा क्षेत्रका समस्या र चिकित्सकका मागहरूप्रति सरकार संवेदनशील भएको उल्लेख गर्दै समाधानको बाटोमा अघि बढ्ने आश्वासन पनि दिए। वार्तामा नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्कीले नेपालमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई हप्तामा बढीमा 72 घण्टा मात्रै काम गर्न लगाउन मेडिकल कलेजको नाममा सर्कुलर जारी गर्न आग्रह गरे।
सम्पूर्ण सम्बन्धन खारेज गरौँ प्राइभेटको, 4वटा मेडिकल कलेज सुरु गरौँ। अब एउटा नेपालगञ्जमा, अर्को बुटोलमा, अर्को नारायणीमा, एउटा कोशीमा मेडिकल कलेज एमबिबिएस पढाउने गरेर सुरु गरौँ। उहाँहरूका सम्पूर्ण खारेज गरौँ, देखाउँ त उहाँहरूले के डिसिसन गर्नु चाहे पनि हेरौँला।
आवासीय चिकित्सकहरूले निजी मेडिकल कलेजले निर्वाह भत्ता नदिएसम्म नियमित चिकित्सकीय सेवा पूर्ण रूपमा बन्द रहने चेतावनी दिएका छन्। सरकारले पारित गरेको न्यूनतम तलब दिनुको साटो आफूहरूलाई कलेजले 19,500 दिएर श्रम शोषण गरिरहेको आरोप छ। विद्यालय शिक्षा विधेयकको माग गर्दै आन्दोलनरत शिक्षकहरूले आज पनि प्रदर्शन गरेका छन्।
3 साता यता शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन जारी राखेका हुन्। उनीहरूले विद्यालय शिक्षा विधेयक जारी नगरेसम्म आन्दोलन नरोक्ने चेतावनी दिँदै आएका छन्। सरकारले वैशाख 12 गते बजेट अधिवेशन बोलाएको छ। शिक्षकका मागहरू बजेट अधिवेशनमा विद्यालय शिक्षा विधेयक ल्याउन पूरा गर्ने आश्वासन सरकारले दिए पनि ऐन जारी नगरेसम्म आन्दोलन नरोक्ने शिक्षकहरूको अडान छ। शिक्षकहरूको आन्दोलनका कारण वैशाख 11 गतेबाट सुरु हुने भनिएको कक्षा 12 को परीक्षा पनि स्थगित भएको छ। सरकारले वैशाख महिनाभित्रै शिक्षकहरूको माग पूरा गर्ने आश्वासन दिएको छ, तर शिक्षकहरू सरकारको आश्वासनप्रति विश्वस्त हुन सकिरहेका छैनन्। लामो समयदेखि सामुदायिक विद्यालय बन्द हुँदा मोरङका विद्यार्थी अलमल र समस्यामा परेका छन्। वार्षिक परीक्षा दिएपछि बन्द विद्यालयहरू वैशाख दोस्रो सातासम्म पनि सञ्चालनमा नआएपछि विद्यार्थीहरू मानसिक तनावमा रहेका हुन्। सामुदायिक विद्यालयहरू बन्द रहँदा अभिभावक समेत सन्तानको शिक्षालाई लिएर तनावमा रहेका छन्।
अहिले अब स्कुल बन्द छ, के कारण होला त्यो त हामीलाई यहाँ घोषणा गर्नु पर्यो होइन, अभिभावकलाई भन्नु पर्यो। अब केही बोल्दैन, केही सरहरू आउँदैन।
स्कूल जसो परीक्षा देलकै तबे से नहि लागै छै, स्कूल बन्द छै। अब कथी के छुट्टी गेल रहै छौड़ी, फेर घुरि के चलि एलै।
चल रे।
हँ।
शिक्षा ओकरा आने की हेतै, तभिए घंटी पड़ेतै आ बस, अब बाकी बात छुट्टी। हमरा ओ नेन तेन वाला काम नहि करतै। आब तऽ मास्टर जेतै तब हम कहबै। आन्दोलन करैके तऽ कोन छै, बच्चाके भविष्य खतम करै छै।
सरकारले बुझिदिनु पर्थ्यो होला कि यसो आन्दोलन अहिले चलिरहेछ, के माग छ पुरा गरिदिनु पर्छ।
विद्यालय बन्द गरेर काठमाडौँ गएका शिक्षक 3 सातासम्म नफर्किँदा विद्यालय खुल्ने टुङ्गो छैन। सोही कारण रङ्गेली, सुनवर्सी, रतुवामाई, धनपालथान, कानेपोखरी लगायत क्षेत्रका विद्यार्थी अहिले डुल्न र खेल्नमा समय व्यतीत गरिरहेका छन्।
मास्टर सब छै स्कूल में?
नहि।
कतऽ गेलै ओ सब?
ओ सब मेजबानी तेजबानी रहलै।
मजमानी गेलै? किताब मिली गेलै? नया किताब?
नहि।
नहि। कहिया से बोले सर सब बोले गेल छै स्कूल?
अधिकांश सामुदायिक विद्यालयका शिक्षकका सन्तान निजी विद्यालयमा पढ्ने भएकाले बन्द हुँदा मार भने विपन्न परिवारका विद्यार्थीहरू परेका छन्। मोरङमा नयाँ शैक्षिक सत्र सुरु गरेर घर दैलो अभियान, विद्यालयमा भर्ना र बालबालिकाहरूलाई पाठ्यपुस्तक वितरण समेत हुन सकेको छैन। शिक्षक आन्दोलन निकासमा नपुग्दा अभिभावक र विद्यार्थी समेत समस्यामा परेका छन्। अभिभावकको दबाव र स्थानीय सरकारले पत्राचार गरेपछि पर्वतका सामुदायिक विद्यालयहरूले विद्यार्थी भर्ना गर्न लागेका छन्। आन्दोलनमा ऐक्यबद्धता जनाउँदै कुस्माका विद्यालयहरूले भर्ना अभियानलाई तीव्रता दिएका हुन्। अभिभावकहरूको दबावलाई व्यवस्थापन गर्न विद्यार्थी भर्ना गर्न लागि विद्यालयहरूले बताएका छन्। कुस्माको नारायण माविले 100 जना विद्यार्थी र शिवालय माविले 15 जना विद्यार्थी भर्ना गरेका छन्।
भर्ना अनौपचारिक तरिकाबाट सम्पर्कमा आउनुभएको विद्यार्थी अनि अभिभावकहरूको अभिलेखीकरण राख्ने काम गरेका छौँ।
भर्ना भएका छन्। हामी त्यसरी अभियान भनेर बाहिर डुटेका गएका छैनौँ, तर आउने विद्यार्थीहरूलाई हामीले भर्ना पनि गरिरहेका छौँ। घर दैलो गरिएको छैन। आन्दोलन भएको हुनाले घर दैलो गरिएको छ। हजुर, विद्यालयमा आउनेहरूलाई भर्ना गर्ने गरिएको।
शैक्षिक सत्र 2082-83 का लागि विद्यार्थीहरू भर्ना गर्न लागेको विद्यालयहरूले जनाएका हुन्। अभिभावकका घर घरमा पुगेर घर दैलो अभियान सञ्चालन नगरेको भनेर गुनासो गरेपछि विद्यालय पुग्नेको भर्ना लिने गरिएको हो। आन्दोलनमा नगएका शिक्षक मार्फत घर दैलो अभियान सञ्चालन गराउने तयारीमा समेत व्यवस्थापन समिति लागेका छन्। नेपाल शिक्षक महासंघले विभिन्न माग राखेर आन्दोलन जारी राखेको भए पनि पर्वतमा विद्यालयमा भर्ना सुरु हुनुलाई अभिभावकले सुखद पक्ष मानेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले शिक्षक आन्दोलनप्रति सरकारको संवेदनशीलता घट्दै गएको निष्कर्ष निकालेको छ। आज बिहान बसेको संसदीय दलको बैठकले सरकार गैर जिम्मेवार भएको भन्दै शिक्षकका मागहरू सम्बोधन गर्नका लागि सरकारलाई दबाव पुग्ने गरी भूमिका खेल्न सांसदहरूलाई निर्देशन दिएको हो। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले सडक र सदनबाट सरकारलाई दबाब दिनुपर्ने भन्दै सांसदहरूलाई सोही अनुसार भूमिका निर्वाह गर्न निर्देशन दिएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए।
सबैमा अब हाम्रो प्रस्तुति कस्तो रहने भन्ने बारेमा हामीलाई दलको नेताले अहिलेको समग्र राजनीतिक परिस्थितिका साथ हाम्रो प्रस्तुतिलाई प्रभावकारी बनाउनको लागि दिशानिर्देश सहित गर्नुभयो।
शिक्षक, चिकित्सक तथा लघुवित्त पीडितहरूसँग संवाद भइरहेको जनाउँदै सरकार समस्याको समाधानतर्फ नगई उल्टै जटिलता बढाउने दिशामा गएको माओवादीको भनाइ छ। बैठकमा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले आन्दोलनरत शिक्षकहरूसँगको संवादमा आफ्नो नाम जोडेर टिप्पणी गर्नु दुर्भाग्यपूर्ण रहेको समेत बताएका छन्। उनले पार्टीका सांसदलाई निजामती सेवा ऐन लगायत विधेयक सदनबाट पारित गराउन सक्रियतापूर्वक लाग्न निर्देशन समेत दिएका छन्। तराई मधेस जागरण अभियान मार्फत माओवादीप्रति पुनः जनविश्वास स्थापित भइरहेको उल्लेख गर्दै अध्यक्ष दाहालले जनाधार भएका व्यक्तिहरू पार्टीमा प्रवेश गरिरहेको र त्यसले संगठनलाई अझ मजबुत बनाएको जिकिर समेत गरेका छन्। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, सरकारको कार्यशैली, पार्टीको भूमिका र जनअपेक्षाबारे छलफल भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा संसदको बजेट अधिवेशनमा छलफल अगाडि बढाउने निर्णय गरेको छ। बिहिबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले बजेट अधिवेशन प्रभावकारी बनाउनका लागि उपसभापति वाग्लेको नेतृत्वमा संसदमा छलफल र बहस गर्ने निर्णय गरेको हो। संसदीय दलको बैठकपछि पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बजेट अधिवेशनमा वाग्लेको नेतृत्वमा नीति तथा कार्यक्रम, बजेटका प्राथमिकता र सिद्धान्तहरू लगायतका विषयवस्तुमाथि छलफल र बहसमा भाग लिएर देश र नागरिकको हितमा पार्टीले सशक्त भूमिका निभाउने बताए।
यो बजेट अधिवेशन प्रभावकारी बनाउनलाई बजेट अधिवेशनमा छलफल, बहस, संवाद, सरकारका नीति तथा कार्यक्रम, बजेटका प्राथमिकता र सिद्धान्तहरूमा छलफल गर्ने क्रममा डाक्टर स्वर्णिम वाग्ले पार्टीको उपसभापति जो हुनुहुन्छ उहाँको नेतृत्वमा हामीले संसदमा छलफल बहस गर्ने र सबै विषयवस्तुमाथि छलफल बहसमा भाग लिएर त्यसलाई बृहत्तर जनताको र देशको हितको हितमा संसदमा संसदीय भूमिका निर्वाह गर्ने भन्ने कुरा रह्यो।
रासोपाले शिक्षकहरूका माग पूरा गराउनका लागि संसदमा प्रभावकारी भूमिका खेल्न संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा रहेका डाक्टर तोसीमा कार्की र सुमना श्रेष्ठ तथा पूर्व शिक्षा मन्त्री शिशिर खनालको टिम बनाउने निर्णय पनि गरेको छ। बैठकमा निजामती सेवा ऐनका विषयमा पनि छलफल भएको रासोपाले जनाएको छ। संघीय संसदको दुवै सदनको बर्खे अधिवेशन भोलिदेखि प्रारम्भ हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलबाट मन्त्री परिषदको सिफारिसमा संसदको दुवै सदनको अधिवेशन आह्वान भएकाले भोलि दिउँसो 1 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा अधिवेशन सुरु हुनेछ। संसद सचिवालयले अधिवेशन सञ्चालनका लागि गर्नुपर्ने व्यवस्थापकीय र प्राविधिक सम्बन्धी सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। नेपालका संविधानको धारा 93मा राष्ट्रपतिले समय समयमा दुवै वा कुनै सदनका अधिवेशन आह्वान गर्ने व्यवस्था छ। तर एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भ बीचको अवधि 6 महिना भन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था छ। संसदको हिउँदे अधिवेशन गत चैत 18 गते अन्त्य भएको थियो। राष्ट्रपतिले प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न सक्ने व्यवस्था छ। राष्ट्रपतिबाट नीति तथा कार्यक्रम मार्फत संसदलाई सम्बोधन हुनेछ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते आगामी आर्थिक वर्षका लागि अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नेछन्। यस अधिवेशनलाई बजेट अधिवेशनका नामले पनि सम्बोधन गरिन्छ। यही वैशाख 19 गते नीति तथा कार्यक्रम प्रस्तुत हुने र प्री बजेट छलफल वैशाख 28 देखि हुने अनुमान छ। बजेट प्रस्तुत हुने 15 दिन अगावै प्री बजेट छलफल हुने कानुनी प्रावधान छ। त्यसपूर्व सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका विषयमा प्री बजेट छलफल हुने जनाइएको छ। यसपटक लामो समयदेखि प्रतीक्षा गरिएका संघीय निजामती ऐन र विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रस्तुत भई निष्कर्षमा पुर्याउन कोसिस हुनेछ।
लोकतन्त्र जनताले अनुभूत गर्न नपाएको रूपन्देहीका सरोकारवालाहरूले बताएका छन्। मानव अधिकार तथा शान्ति समाज रूपन्देहीले गरेको बुद्धिजीवीहरूबीच अन्तरसंवाद कार्यक्रममा सहभागीहरूले दण्डहीनताका कारण जनतामा वितृष्णा बढ्दै गएको बताएका हुन्। नागरिकले नै लडेर ल्याएको व्यवस्था नागरिकले महसुस गर्न नपाउनु दुखद भएको सहभागीले बताए।
व्यक्तिको इच्छा भन्दा पनि त्यो व्यवस्थाले दिने जुन पद्धति छ, कानुनले दिने जुन सुविधा छ, त्यो आधारमा हेर्दाखेरि अहिलेको लोकतन्त्र जनताको लोकतन्त्र होइन र हामी अगाडि बढ्नुपर्छ।
सरकारमा हुने नीति निर्माण तहमा बस्नेहरूले अलिकति मुलुकको र मेटेरियल सहितको यही उत्पादन गर्न सक्ने त्यस्तो शिक्षासित श्रम जोडेर अबका दिनमा आमूल परिवर्तनका निम्ति काम गर्नुपर्छ।
आन्तरिक लोकतन्त्रको माध्यमबाट राजनीतिक नेतृत्वको अनुहारहरू फेर्दै जानुपर्ने पनि सहभागीले बताए। नेतृत्वले गल्ती गर्दै आएका कारण भ्रष्टाचार व्यथिति जनतामा निराश बढ्दै गएको सहभागीहरूको निष्कर्ष थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भारतको जम्मू कश्मीरको बैसरण उपत्यकामा आतंकवादी आक्रमणमा परी ज्यान गुमाएका बुटवल 11 का 27 वर्षीय सुदीप नेउपानेको शव आज त्रिवेणी घाटमा अन्त्येष्टि गरिएको छ। मंगलबार दिउँसो बन्दुकधारीले गोली हानेर हत्या गरेका सुदीपको शव भारतको नयाँ दिल्लीबाट लखनऊसम्म हवाई मार्गबाट र त्यहाँबाट बेलहिया नाकासम्म सडक मार्ग हुँदै नेपाल ल्याएर आज बिहान परिवारलाई हस्तान्तरण गरिएको थियो। सुदीप आमा रिमाकला, बहिनी सुषमा र ज्वाइँ युवराज काफ्ले सहित शनिबार बुटवलबाट कश्मीरको मिनी स्विजरल्यान्ड समेत भनिने बैसरण उपत्यकामा घुम्न गएका थिए। त्यहाँ पुगेर घुमफिरमा रमाइरहेका बेला मंगलबार दिउँसो 81 बन्दुकधारी आतंकवादीहरूले गोली हानेर सुदीपको ज्यान लिएका थिए। सुदीपसँगै गएकी आमा रिमाकला, बहिनी र ज्वाइँले भागेर ज्यान जोगाउन सफल भएका थिए। भाग्ने क्रममा रिमाकला सामान्य घाइते भएकी थिइन्। सुदीपको शव ल्याएर आमा, बहिनी र ज्वाइँ बुटवल आएका छन्। आमा बुबाको सम्बन्ध विच्छेद भएपछि सुदीप आमा र बहिनीसँग बुटवल 11 कालिका नगरमा बस्दै आएका थिए। म्याग्दीको मालिका गाउँपालिका 6 दरबाङका बासिन्दाले स्वस्फूर्त रूपमा घरको पेटी र टहरा भत्काएर सडक विस्तार गरेका छन्। मालिका गाउँपालिकाको केन्द्र समेत रहेको दरबाङ बजारको सडक स्तरोन्नति योजना मार्फत सडक फराकिलो पार्न स्थानीयवासीहरूले संरचना भत्काएर सघाएका हुन्। हुलाकचोक, तल्लो दरबाङ, पुलचोक र झोलुङ्गे पुलतर्फ सडकको दायाँ र बायाँ करिब 400 मिटर लामो नाली निर्माण भएको छ।
तलदेखिबाट लगभग 6 मिटरको बाटोहरू सब पहिला त 4 मिटर थियो, कसैले अब त्यो बाटो चाहिँ च्यापेर छापरहरू पेटीहरू बनाएको थियो। अहिले त्योलाई सबै फालेर उहाँहरूले एउटा झगडा नगरिकन छापरहरू पेटीहरू फालेर सबै एउटै स्केलमा बनाउनु छ 6 मिटरको बाटोमा।
यसअघि 3.5 मिटर फराकिलो सडकको दायाँ बायाँका संरचना हटाएर 5.5 मिटर फराकिलो बनाइएको थियो। मालिका गाउँपालिकाले 47,53,000 अनुदान उपलब्ध गराएको योजना कार्यान्वयनका लागि उपभोक्ताले 5,41,833 श्रमदान गरेका छन्। सडक विस्तार भएपछि सवारी साधन आवत जावत सहज भएको छ। 300 भन्दा बढी घर रहेको दरबाङ बजारको अन्य टोलमा यस अघिका वर्षमा पक्की नाली र सडक निर्माण भएको थियो। राष्ट्रिय गौरवको बेनी जोमसोम कोरला सडक अन्तर्गत मुस्ताङको कोबाङ जोमसोङ सडक खण्डमा पर्ने घरबझोङ 4 जोमसोम स्थित भाँसिएको सडक स्तरोन्नति कार्यमा ढिलाइ गरेको भन्दै स्थानीयले अवरोध सिर्जना गरेका छन्। राष्ट्रिय गौरवको सडक अन्तर्गत घरबझोङ 4 जोमसोम स्थित गणेश मन्दिर नजिकै गत वर्ष भाँसिएको करिब 100 मिटर सडक स्तरोन्नति नहुँदा बस्ती जोखिममा परेको भन्दै आज बिहान 8 बजेदेखि मुक्तिनाथ कोरला सडकमा अवरोध गरेका हुन्। भाँसिएको सडक मर्मत तथा स्तरोन्नतिका लागि आवश्यक पहल गरिदिन पटक पटक स्थानीय प्रशासन र गाउँपालिका कार्यालयको ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको स्थानीयको आरोप छ।
हाम्रो यो सडकमा पर्छ भनेर कसैले नि सुन्नु भएन। हामी बारम्बार प्रशासन अनि सडकमा गइरहेको, अनि यो सडकमा पर्छ भने हामीलाई कसले नि वास्ता गरेन। नगएपछि अब हामी पालिकामा नि पहल गरिदिनुहोस् भनेर गयो, अनि कतैबाट पनि पहल भएन भनेपछि यो सडक मात्र भनेर छोड्नु भएन। यो पनि यो घरबजोङ गाउँपालिकाभित्र पर्छ, यो पनि जोमसोमभित्र पर्छ भन्ने बुझेर पहल गरिदिनु पर्यो अनि छिटोभन्दा छिटो काम हुनु पर्यो।
सडक अवरोध गरेर माग सम्बोधन गर्न अन्तिम विकल्प सडकलाई रोज्नु परेको स्थानीयको भनाइ छ। सडक अवरोधका कारण पर्न गएको असरप्रति क्षमा माग्दै तत्काल निर्माण कम्पनीलाई भाँसिएको सडक स्तरोन्नति गर्न पहल गर्नुपर्ने माग स्थानीयले अघि सारेका छन्। मुस्ताङको घरबजोङ 4 जोमसोमका वडाध्यक्ष यमप्रसाद थकालीले जोमसोम सडक स्तरोन्नति कार्यमा निर्माण कम्पनी, आयोजना र स्थानीय प्रशासनले गरेको अल्टिमेटम चैत्र 20 गतेसम्म तोकिएको भए पनि निर्माण कम्पनीले काम गरेको छैन। 2073-74 सालमा ठेक्का सम्झौता भएको कोबाङ जोमसोम 17 किलोमिटर सडकमा निर्माण कम्पनीले चरम ढिलासुस्ती गर्न सम्पन्न हुन सकेको छैन। हेटौँडाबाट विराटनगरसम्म, वीरगञ्जदेखि भारतीय सीमासम्म फैलिँदै गइरहेको गाई गोरुको तस्करी रोकिन नसकेको पाइएको छ। मकवानपुर प्रहरीले पुनः अवैध रूपमा ढुवानी गरी ल्याइएका 22वटा गोरुसहितको ट्रक र ट्रकमा सवार 4 जनालाई नियन्त्रणमा लिएपछि तस्करीको जालो फैलदो क्रममा रहेको खुलेको हो। बुधबार प्रहरी चौकी बासामाडी लेभटबाट खटिएको प्रहरी टोलीले तस्करी हुन लागेका गाई गोरु बरामद गरेको हो। चितवनबाट हेटौँडातर्फ आउँदै गरेको बा प्र 03001 ख 3411 नम्बरको ट्रकलाई रोकी चेक जाँच गर्दा भेटेनरी कागज नभएका अवैध ढुवानी गरी ल्याइएका 22वटा गोरुलाई नियन्त्रणमा लिएको हो। प्रहरीले ट्रक चालक धादिङको सिद्धलेकका गणेश मगर, गोर्खाको अजिरकोटका सुचज परियार, कुशल परियार र सुनसर जितु यादवलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीहरूलाई आवश्यक कारबाहीका लागि पशु सेवा कार्यालय हेटौँडा पठाइएको प्रहरीले जनाएको छ। एक दिन अघि मात्रै हेटौँडा हुँदै वीरगञ्जतर्फ जाँदै गरेको बा प्र 03001 ख 1220 नम्बरको ट्रकबाट 8वटा गाई र 7वटा गोरु बरामद भएका थिए। 1.5 अर्बको लगानीमा भैरहवामा क्यान्सर अस्पताल निर्माण कार्य सुरु गरिएको छ। 1.5 वर्षभित्र सञ्चालनमा ल्याउने गरी 2 बिघा 5 कट्ठा क्षेत्रफलमा 100 शैय्या क्षमताको सुमित्रा मेमोरियल क्यान्सर अस्पताल निर्माण गर्न लागि हो। अस्पताल क्यान्सर रोग उपचारका लागि अत्याधुनिक उपकरण लिनियर एक्सिलेटरको सुविधासहित सञ्चालन हुने बताइएको छ। अस्पताल शिलान्यास गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले अस्पताल निर्माण र त्यसपछि यसबाट प्रदान गरिने सेवा तथा अन्य सहजीकरणको लागि प्रदेश सरकार सदैव तत्पर रहेको बताए। अमेरिकामा कार्यरत क्यान्सर प्राविधिक विशेषज्ञ सागर पोखरेल, युरोपमा कार्यरत हरि खत्री, बेलायतका गोकर्ण खड्का र रूपन्देहीमा 10 वर्षदेखि सिद्धार्थ नगर सिटी अस्पताल सञ्चालन गरिरहेका अर्जुन पौडेल लगायतको समूहले अस्पताल निर्माण अघि बढाएको हो। पाथिभरा मुकुमलुङमा केबल कार निर्माण गर्नु हुँदैन भनेर आवाज उठाइरहेका पहिचानका लागि युवा संस्थाले वार्ता र संवाद मार्फत समस्या समाधान गर्न सबै पक्ष तयार हुनुपर्ने बताएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संस्थाले वार्ताका माध्यमबाट पाथिभरा केबल कारको समस्या समाधान गर्न आफूहरू तयार रहेको जनाएको हो। पत्रकार सम्मेलनमा संस्थामा आबद्धहरूले आफूहरू विकास विरोधी नरहेको भन्दै समस्या समाधानका लागि सरकारसँग खुल्ला ढङ्गले वार्ता गर्न तयार रहेको बताए।
जनस्तरबाट वार्ता संवाद गर्न पर्यो भने हामी तयार छौँ, होइन, गर्नु पनि पर्छ। होइन यसरी पेलेरै जाने हो भने चाहिँ हामी प्रतिरोधमा उत्रिन्छौँ।
उनीहरूले संविधानले दिएको अधिकार सदुपयोग गरी आफूहरू जनताको भावना जोडिएको संस्कृति रक्षाका लागि आन्दोलन गरेको बताए। पाथिभरा लिम्बूको अस्तित्व र पहिचानसँग जोडिएको धरोहर भएकाले केबल कार निर्माण गर्दा पहिचान नगुम्ने ग्यारेन्टी हुनुपर्ने उनीहरूको भनाइ छ।
हामी विकास विरोधी होइनौँ, विकास हुनपर्छ र नेपालको विकासको मोडालिटी कस्तो हुनुपर्छ भन्ने कुरो छलफलको बहस बन्नुपर्छ।
पहिचानवादीहरूको पहिचानवादीहरूले विकासको मोडलबारे स्थानीय स्तरमा छलफल र बहस हुनुपर्ने स्पष्ट पारे। उनीहरूले राज्यले दमन कायम गरी राख्ने तथा केबल कार निर्माण कम्पनीले तत्काल आफ्नो धारणा सार्वजनिक नगरे आन्दोलनलाई तेस्रो जनआन्दोलनको रूपमा अघि बढाउने चेतावनी समेत दिए। मकवानपुरको राते माटेमा गरिएको एक नियमित चेक जाँचले गम्भीर लागू औषध तस्करी सञ्जालको पर्दाफास गरेको छ। हेटौँडा उपमहानगरपालिका 15 स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरी टोलीले सोमबार बिहान बाराबाट आउँदै गरेको एउटा पिकअप गाडीबाट शक्तिशाली नशालु औषधि हाइड्रोक्लोराइड IP 50 mg को 57,500 थान ट्रामाडोल क्याप्सुल बरामद भएपछि लागू औषध तस्करी सञ्जालको पर्दाफास भएको हो। मध्य प्रदेश 02 001 च 1438 नम्बरको गाडीको अगाडिको इन्जिनमा लुकाइएको अवस्थामा 4,14,000 रुपैयाँ बराबरको क्याप्सुल बरामद गरिएको हो। क्याप्सुल सहित 12 पचरौता नगरपालिका 7 का 25 वर्षीय तीर्थलाल पासवान र 23 वर्षीय सुनिल पटेल पक्राउ परेका छन्। चिकित्सकीय रूपमा प्रयोग हुने सो औषधि सस्तोमा उपलब्ध हुने नशाका रूपमा लोकप्रिय बन्दै गएको जनाइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले ट्रामाडोल तस्करीको यो घटना भारत नेपाल सीमासँग जोडिएको संगठित आपराधिक सञ्जालको हिस्सा हुन सक्ने संकेत गरेको छ। सीमावर्ती भारतीय सहर सिमरौनगढबाट हेटौँडा बजारतर्फ आउँदै गरेको गाडीबाट क्याप्सुल बरामद हुनुले नेपालमा लागू औषध कारोबारको जरा सीमावर्ती क्षेत्र हुँदै गहिरो बनिरहेको अनुमान गरिएको छ। सुनसरीको धरानमा युवा पुस्तालाई रोजगारी प्रदान गर्ने उद्देश्यले 2 दिने रोजगार मेला सुरु भएको छ। मेला शुभारम्भ गर्दै कोशी प्रदेशका सामाजिक विकास मन्त्री पाँच कर्ण राईले शुभारम्भ गरे। मेलाले युवा पुस्तालाई रोजगारीको अवसर जुटाउँदै विदेशिन बाध्य भएका युवाहरूलाई रोक्न सक्ने विश्वास मन्त्री राईको छ।
दिनहुँ 1500 जना हाम्रो युवाहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छोड्ने गर्छन्, विदेशी नै गर्छन्। ती युवाहरूलाई नेपालमै आफ्नै देशमा अघि माटोसँग पनि जोड्दै हुनुहुन्थ्यो, आफ्नो मातृभूमिसँग, आफ्नो भूमिसँग, आफ्नो माटोसँग, श्रमसँग जोडेर रोजगार गर्ने, रोजगार सिर्जना गर्ने र रोजगार प्राप्त गर्ने यो महत्त्वपूर्ण कार्यक्रम पनि आयोजना भयो।
कार्यक्रममा जनप्रतिनिधिहरूले स्थानीय उत्पादनलाई प्राथमिकतामा राखेर आय आर्जनको माध्यम बनाउन सकेमा नेपालमा भएको युवा बेरोजगारी हट्ने बताए।
सहुलियत रूपमा ब्याज लिएर हामीले हरेक क्षेत्रबाट अगाडि बढाउन सक्यौँ भने हाम्रो देशको विकास हुन सक्छ।
तपाईँको क्वालिफिकेसनलाई म्याच गर्ने, तपाईँको योग्यतालाई म्याच गर्ने, सुहाउने खालको चाहिँ नि रोजगारी छ भने तपाईँले त्यहाँ एप्लाई गर्नुपर्छ र तपाईँले चाहिँ नि रोजगार बन्न पाउनुपर्छ।
धरान उपमहानगरको आयोजना कोशी प्रदेश सामाजिक विकास मन्त्रालयको सहकार्य तथा सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजनामा मेला आयोजना गरिएको हो। धरानमा रोजगारदाता र रोजगारको खोजीमा रहेकाहरूलाई एकै ठाउँमा राखेर दक्ष जनशक्तिलाई रोजगार प्रदान गर्न रोजगार मेलाको आयोजना गरिएको हो। मेला मार्फत 1078 जनालाई रोजगारी दिने लक्ष्य राखिएको छ। टिप्पर आतंकको विरोध गर्दै काठमाडौँको महाराजगञ्ज प्रहरी बिट अगाडि विरोध प्रदर्शन भएको छ। बुधबार राति वसुन्धराको ग्रीन सिटी अस्पताल अगाडि टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा नुवाकोट सूर्यगढी 4 का माधव भट्टराईको मृत्यु भएको थियो। सोही घटनाको विरोध गर्दै मृतकका आफन्तहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनका क्रममा केही बेर चक्रपथमा सडक अवरुद्ध समेत भएको थियो। मृतकले न्याय पाउनुपर्ने, दोषीलाई ज्यान मुद्दा लगाउनु पर्ने लगायतका माग गर्दै पीडितहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले घटनाको छानबिन गरी दोषीलाई कारबाही नगरेसम्म शव नबुझ्ने र प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्।
हत्यारालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र चाहिँ पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो बुलन्द आवाज छ। र म यो चाहिँ मान्य सांसदहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस्तो पनि ऐन, यस्तो पनि नियम हुन्छ, जबरजस्ती मान्छे किचेर मारिदिने अनि 5 लाख रुपियाँको इन्सुरेन्सले चाहिँ उसको जिन्दगी आउँछ, पहुँच राख्नेको त हालत यो छ, सामान्य जनताको हालत के छ?
कृपया यो बाटो छोडिदिनु होला है, बाटो छोडिदिनु होला। यो हाइवे रोड हो, मेन हाइवे रोड हो, यसैले तपाईँले बन्द गर्नु मिल्दैन है सर।
त्यो भएर चाहिँ यो भोलिको आन्दोलन सहभागी हुन आग्रह गर्दै हाम्रो न्यायोचित आन्दोलनको लागि हामी निरन्तर लाग्नेछौँ।
हामीले तपाईँहरूको आन्दोलनको कुरा पनि बुझेको छौँ, पीडित भनेर हामीले तपाईँहरूलाई पूर्ण।
कार्यक्रममा अबको पालो एभिन्युज एट बिजनेस। नेपाली कंग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परियोजनाहरूको प्राथमिकताको आधारमा बजेट छुट्याउनु पर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित आगामी बजेटका प्राथमिकताहरू विषयक अन्तरसंवाद कार्यक्रममा उनले आगामी योजनाहरूमध्ये प्राथमिकतालाई प्रमुख जोड दिन सक्नुपर्ने बताएका हुन्। पूर्व अर्थमन्त्री महतोले पर्यटकीय केन्द्र, उत्पादन क्षेत्र र जनसङ्ख्याको केन्द्रलाई प्रमुख आधार बनाएर बजेट विनियोजन गरी भौतिक निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्ने बताए।
सहरी विकासको मात्रै 7,500 आयोजना, त्यसको चाहिँ संयन्त्र केन्द्र र काहीँ काहीँ मात्रै छ। त्यसले चाहिँ गर्न चाहे पनि स्रोत भए पनि गर्नै सक्दैन। भौतिक योजनाको त्यस्तै भनेपछि यसरी काहीँ चाहिँ चल्छ। त्यसो हुनाले चाहिँ प्रायोरिटाइजेसन, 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 प्राथमिकीकरण, प्राथमिकीकरण, प्राथमिकीकरण।
पूर्व अर्थमन्त्री महतले पूर्वाधारमा लामो समयसम्म प्रतिफल नआउने गरेकोले त्यसमा निजी क्षेत्र नजाने भन्दै त्यसको जिम्मा सरकारले लिनुपर्ने स्पष्ट पारे। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको विश्वास जित्ने खालको हुनुपर्ने बताए। उनीहरूले क्षमता विकास गर्ने क्षेत्रमा लगानी बढाउनु पर्ने उल्लेख गर्दै मुलुकको आम्दानीको स्तर न्यून र सीमितताभित्र रहेको विषयलाई ध्यान दिएर बजेट ल्याउनु पर्नेमा जोड दिए।
सरकारले निजी क्षेत्रसँग सबभन्दा पहिले एउटा ट्रस्ट, विश्वास जे जे छ त्योलाई चाहिँ कसरी बिल्ड गर्ने हो भन्ने बारेमा एकदम सिरियसली हेर्नु पर्यो।
क्षमतामा लगानी हाम्रो हुँदै भएन। यो सिटिभिटीले त झन् डिजास्टरै गर्यो। त्यस कारण यसमा चाहिँ बजेट लगानी गरेर अलिकति मान्छेहरूको क्षमता बढाउनु पर्यो।
60% हाम्रो देशको आम्दानी चाहिँ त्यो भन्सारमा आधारित छ, चाहे त्यो भन्सार होस्, चाहे त्यो अन्तशुल्क होस्, चाहे त्यो मूल्य अभिवृद्धि कर होस्। त्यसो हुनाले गर्दा त्यो सीमितताभित्र पनि हामी छौँ, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने छ भन्ने मैले ठान्दछु।
कार्यक्रममा अन्य वक्ताहरूले बजेटका लागि स्रोतहरूको जगेर्ना गर्नु चुनौतीपूर्ण रहेको बताएका थिए। साताको 4 कारोबारका दिनसम्म लगातार घटेको सेयर बजार बिहिबार सम्हालिएको छ। आज परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 2.07 अङ्कले बढेर 2658 बिन्दुमा कायम भएको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा केही बढेर 7 अर्ब 87 करोडको कारोबार भयो। आज कुल 83 कम्पनीको मूल्य बढ्दा 161को घट्यो भने एउटाको स्थिर रह्यो। लगानी समूह सबैभन्दा धेरै 2.4%ले बढ्दा हाइड्रो पावर 0.22, व्यापार 0.39 र ब्याङ्किङ 0.03% बढे। विकास ब्याङ्क 0.76, फाइनान्स 0.83, होटल तथा पर्यटन 1.16, जीवन बीमा 0.32, उत्पादन 0.17, माइक्रो फाइनान्स 0.46, निर्जीवन बीमा 0.28 र अन्य समूह 0.13% घटे। नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 10%ले बढ्दा नेपाल हाइड्रो डेभलपर्सको मूल्य सबैभन्दा धेरै 7.12% घट्यो। कारोबार रकमका आधारमा न्याङदी ग्रुप पावर, राधि विद्युत, एनआरएन इन्फ्रास्ट्रक्चर, युनिभर्सल पावर र एचआईडीसीएल क्रमशः अगाडि रहे। मुस्ताङको लोगेकर दामोदर कुण्ड गाउँपालिका 1 चराङमा स्थानीय उपभोक्ता समिति मार्फत च्याङ्रा फार्म सञ्चालनमा आएको छ।
च्याङ्ग्राको नस्ल सुधार, पाठापाठी उत्पादन तथा च्याङ्ग्राको पस्मिना उत्पादन गर्न खोलिएको फार्ममा अहिले पाठापाठी सहित झण्डै 600 भन्दा बढी च्याङ्ग्रा पालन गरिएको छ। हिमाली आयोजनाको केन्द्र बन्द भएपछि अलपत्र परेको च्याङ्ग्रा पालन स्रोत केन्द्र स्थानीय उपभोक्ताले सम्हालेका हुन्।
च्याङ्रा पालन सोलर केन्द्र भन्नेले दुईवटा फार्ममा लगभग तपाईँको 500 होला। यसपालि चाहिँ लगभग 150 जति छ।
2076 साल अघि स्थापना गरिएको च्याङ्ग्रा पालन स्रोत केन्द्र केही समयपछि बन्द भएको थियो। पूर्ण रूपमा नेपाल सरकारलाई हस्तान्तरण भइ नसकेको केन्द्र राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन केन्द्र मातहत सञ्चालनमा रहेको छ। अहिले केन्द्रमा एकजना फार्म व्यवस्थापक सहित 5 जना गोठाला राखेर च्याङ्ग्राको रेखदेख हुँदै आएको छ। च्याङ्ग्राको दुई स्थानमा, चराङको दुई स्थानमा स्रोत केन्द्रका लागि कार्यालय स्थापना तथा फार्म निर्माण गर्न आवश्यक भौतिक पूर्वाधार निर्माण भएको छ। फार्मको स्रोत केन्द्रमा वर्षेनी 150 भन्दा बढी च्याङ्ग्राको पाठापाठी उत्पादन हुने गरेका छन्। गत वर्षदेखि पस्मिना उत्पादन गरी बिक्री पनि सुरु भएको छ। फार्ममा उमेर पुगेका र हटाउनु पर्ने च्याङ्ग्रा स्थानीय उपभोक्ताले बिक्री गर्ने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। 6 पटकको विजेता एपीएफ क्लब समूह बी को विजेता बन्दै 8औं केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। यो सँगै सेमी फाइनल समीकरण पूरा भएको छ। समूह बीबाट एपीएफ सँगै त्रिभुवन आर्मी क्लब उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। दुई टिम मात्रै रहेको समूह एबाट नेपाल पुलिस क्लब विजेता र टिपटप न्यू डायमन्ड उपविजेता बन्दै अन्तिम चारमा पुगेका छन्। लिग चरणको अन्तिम खेलमा एपीएफले एभरेस्ट भलिबल क्लबलाई 25-19, 25-15 र 25-10 को सोझो सेटमा हरायो। यसअघि एपीएफले त्रिभुवन आर्मीलाई हराएको थियो। यसअघि आजै बिहान एभरेस्टलाई आर्मीले 25-16, 25-18 र 25-17ले हराएको थियो। अब सेमी फाइनलमा एपीएफले न्यू डायमन्ड र आर्मीले पुलिससँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा कुल 5 टोलीको सहभागिता रहेको छ। विजेताले 4,99,000, दोस्रोले 2,50,000 र तेस्रो टोलीले 1,25,000 रुपैयाँ प्राप्त गर्नेछ। अबको पालो खास खास खबर। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच वैशाख 17 गते एकताको घोषणा हुने भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतको सचिवालयले तराई मधेसको सबैभन्दा ठूलो दल बनाउने गरी दुई पार्टीबीच एकता घोषणा गर्ने तयारी अघि बढाइएको जानकारी दिएको हो। कञ्चनपुरको बेलडाँडी गाउँपालिका 3 कमरीका 25 वर्षीय हरिकिशन राणाको अग्निदाहबाट रहस्यमय मृत्युपछि राणा थारू समुदायका अगुवाहरूले घटनाको निष्पक्ष छानबिनको माग गर्दै गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। मंगलबार बिहान बेलौरी नगरपालिका 10 शिवनगर स्थित निर्मल शारदा आर्यघाट नजिकै हरिकिशन राणा मोटरसाइकल सहित जलेको अवस्थामा फेला परेका थिए। नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाले आज लोकतन्त्र दिवसको अवसरमा चियापान कार्यक्रम गरेका छन्। प्रकाशमान सिंह र विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ र विजय गच्छेदार तथा प्रकाश शरण महत सहितको उपस्थितिमा भएको चियापानमा 15औं महाधिवेशनका विषयमा छलफल भएको बताइएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 ढुङ्गे अड्डा पिपल बोटमा बसमा आगजनी भएको छ। कलङ्कीदेखि थानकोटतर्फ आउँदै गरेको बाप्र 03 01005 ख 9786 नम्बरको 5 पोखरी यातायातको सार्वजनिक बसको फाइबरमा तार सर्ट भई आगलागी हुँदा बस नष्ट भएको हो। मानवीय क्षति भने हुन नपाएको प्रहरीले जनाएको छ। काभ्रेको मण्डन देवपुर नगरपालिकाले नेपाल शिक्षक महासंघको आह्वानमा असोज देशभर जारी शिक्षकहरूको आन्दोलनले विद्यालय शिक्षामा गम्भीर असर पारेको विषयमा चिन्ता व्यक्त गर्दै नियमित पठन पाठन अविलम्ब सुरु गर्न आग्रह गरेको छ। नगर प्रमुख टोकबहादुर बाइवाले स्थानीय सरकार शिक्षाका सवालमा जिम्मेवार रहेको जनाउँदै नगरपालिकाले पठन पाठनलाई नियमित गर्न आह्वान गरेका हुन्।
नेपाली बजारमा सुनको मूल्य आज प्रति तोला 200 रुपैयाँले बढेर छापाबाल सुनको मूल्य तोलाको 1,90,600 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै आज चाँदीको मूल्य 45 रुपैयाँले बढेर 2010 रुपैयाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
खास खास खबरको साथमा
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशभर अधिकतम र न्यूनतम तापक्रम बढिरहेको अवस्था छ। साथै कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च हिमाली भूभागका एक वा दुई स्थानमा हल्का वर्षा, हिमपातको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका साथै मध्य प्रदेशका धेरै स्थानमा आगामी 2 दिनसम्म अत्याधिक गर्मीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभर मौसम कस्तो रह्यो त हेरौँ देशभरका मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।